पैसा दिनुभएको छ, त्यो पैसा पीडितहरूले जस्ताको तस्तै पाउने पैसा हो। हामीले त्यसबाट हामीले आफ्नो जीवनलाई कामलाई ठुलो नमानेर जुन मानवलाई क्षति भएको त्यो कामलाई हामी लागि परेका छौँ र त्यो पैसा हामी जस्ताको तस्तै वितरण गरिदिनेछौँ, होइन? यहाँ जो जति जम्मा हुनुभएको छ, जो जति हाम्रो यस परोपकारी युवा समाज नेपालको सहयोगी भावनामा जो जति आफ्नो एउटा स्वच्छ मनले भावना गरिदिनु यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो के पनि भइदियो भने यो पैसा आएर यिनीहरूलाई एउटा त्यो पैसा बाँड्ने, एउटा खाने हिँड्ने जस्तो हो कि एउटा काम चलाउ जस्तो सोचे होलान्, होइन? हामीले धेरैले पनि आग्रह गरेका थियौँ, यहाँ तपाईँहरू पनि उपस्थित भइदिनुपर्छ, किनकि एउटा सहयोगी भावना हो, प्रभावकारी हजुरहरू भइदिएको पनि प्रभावकारी हुन्छ भनेका थियौँ। तर न प्रभावकारी पनि हुन यहाँ तिनीहरूले, किनकि एउटा सपोर्ट चाहिने भयो, एउटा ठुलो मान्छेको सपोर्ट चाहिने भयो, होइन? त्यहाँ पनि एउटा सपोर्ट बिना यहाँ मान्छेले केही गर्न नहुने रहेछ। एउटा युवाहरूले एउटा स्वतन्त्र तरिकाले काम गर्न पनि एउटा किनकि सपोर्ट राजनीतिकको एउटा हस्तक्षेप हुनुपर्ने रहेछ क्या, अनि मात्र यसमा देशमा यो नरहरिनाथमा विकास होला जस्तो लाग्छ मलाई त। किनभने हामीले हिजोबाट नै अस्तिबाट नै एउटा सम्पर्क गरेका थियौँ कि ठाउँ ठाउँमा हामीले यस परोपकारी युवा समाज नेपाल अभियान एउटा हामीले एउटा अभियन्ता हो, यो कुनै संस्था होइन, कुनै डोनेसन होइन, हामीले कुनै फाइदा पनि लिने होइन, कुनै हामी त एउटा के भने सहयोगीहरूलाई मलमपट्टि एक कुरा दिइराख्ने मात्र हो कि जति आउँछ हामीले त्यो पैसा पीडितहरूलाई दिने मात्र हो कि त्यो पैसा हामीले यो लिएर खाजाको पैसा हामीले के गरेका छौँ, आफै गोजीको पैसा खाएका छौँ। किनकि यो पैसा भोलि देश विदेशमा तिनीहरूको पनि आँसु बगेको छ कि काम गर्दाखेरि विदेशमा तिनीहरू पनि रोएर भनेका छन् कि हाम्रा जति पीडितहरू भए नरहरिनाथमा हामीले अझैसम्म तिनीहरूले, किनकि यता फर्क्यौँ तिनीहरूको पासमा पैसा छैन, होइन? यता आएर तिनीहरूले सहयोग गर्न सक्छन्, यता आएपछि यहाँको परिस्थिति उहाँको भूगोल उहाँलाई थाहा छ, आफ्नो ठाउँमा जन्मेको उहाँलाई थाहा छ। धेरै पीडितहरू पनि त्यहाँ यहाँ शोकाकुल परिवारमा एउटा रोइरहेका छन् भने त्यहाँ एउटा जुन समाचार सुने, जुन एउटा खबर पाए, तिनीहरू त्यहाँ विदेशमा त्यति रोइरहेका छन्। तिनीहरूले गर्दा आज हामीले अलिकति केही पैसा जम्मा गरेका थियौँ, केही रकम हामीले यो पीडितहरूलाई वितरण गर्ने भनेका थियौँ। त्यसै गरी सम्पूर्ण हामीले वडा कार्यालयमा पनि जानकारी दिएका थियौँ, अध्यक्ष उपाध्यक्षज्यूहरूलाई पनि मैले भनेको थिएँ। अब उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन, उहाँको अब कुनै काम विशेषले सुर्खेत हुनुहुँदो रहेछ। हामी त्यसको लागि पनि कुनै माइन्ड छैन, तैपनि सबै सहयोगी मनकारी दाताहरू रात दिन खटेर एउटा सहयोग गर्नुभएको छ। त्यसको लागि हामीले तिनीहरूको नाम, ठेगाना, हाल उहाँले के काम गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर हामीले लिस्ट पनि टिपाउनु भएको छ र उनले सहयोग गरेको पैसा पनि टिपाउनु भएको छ, होइन? हामी उहाँको नाम, ठेगाना र सहयोग गरेको रकम हामीले उहाँलाई देखाउनेछौँ। र यहाँ हामीले यतातिर एउटा हामीले मिडिया बोलाएका थियौँ। मिडिया बोलाउँदा पनि यता हाम्रो अब यो गाउँपालिकातिरका अब मान्छेहरूलाई भनेका थिए, अब भनौँ एकजना व्यक्तिलाई भनेका थियौँ, उहाँले पनि अब भनौँ त्यो खालको बिहान चाहिँ हिजो अस्ति हुन्छ भन्ने कुरा गर्नुभयो, अनि अहिले जाँदाखेरि अब कोही सकिन्न कि जस्तो भन्ने कुरा गर्नुभयो। त्यसै भएर सहयोग गर्नमा तपाईँ कसै पनि एउटा मनमा कसैको नगर्नु, सहयोग नै धर्म हो, धर्म नै तपाईँको मानवता हो कि मानवता हराएको मान्छेले कहिले पनि काम गर्न सक्दैन। कुनै पनि व्यक्तिमा मानवता हुन्छ, मानवता हराएको देश भनेर अब नेपाल त चिनेकै छ, त्यसै भएर मानवता हराएको गाउँपालिका भनेर नरहरिनाथ नचिनियोस्। त्यही भएर हरेक व्यक्तिहरूले हाम्रो यो परोपकार युवा समाज नेपाल हजुरले, किनकि यो हरेक ठाउँमा अब धेरै भएको छैन, 2-4 महिना भयो, 2-4 महिनाको हामीले केही पैसा जम्मा गऱ्यौँ। तापनि यो पैसा तपाईँले अझै पनि हामीले यस्तो विधान बनाएका छौँ, एउटा विधि बनाएका छौँ होइन, त्यसमा गएर तपाईँले त्यो पनि पढ्न सक्नु, हेर्न सक्नुहुनेछ। हामीले त्यही पैसा लिएर हामीले यहाँ वितरण गर्ने हो। म अरू कुरा नगरी अब हाम्रो सहयोगी दाताहरूले हामीले केही पैसा जम्मा गर्नु, अब त्यहाँबाट विदेशबाट, देशबाट, नेपालबाटै पनि सहयोग गर्नुभएको त्यो उहाँको नामसहित हामी लिस्ट उहाँको एकछिन जानकारी दिनेछौँ र पीडितहरूले पनि सुनिदिनु होला, किनकि हजुरहरूकै लागि भनेर उहाँले रात दिन खटेर दिएको पैसा हो। त्यसै गरी यो सहयोगी दाताहरूको नाम नन्दी विष्ट, ठेगाना नरैनाथ 2 कोटपाडा हाल बेङ्गलोर भन्नुभएको छ। उहाँले सहयोग रकम रु 4000 नेपाली पठाउनु भएको छ हाम्रो परोपकार युवा समाज नेपालको। त्यसै गरी नाम धीरेन्द्र बहादुर विश्वकर्मा मायालु, ठेगाना नरैनाथ गाउँपालिका 4 रूप्सा हाल गुजरात, सहयोग रकम रु 2400 नेपाली भनेर पठाउनु भएको छ। त्यसै गरी नाम पङ्खराज विष्ट, ठेगाना नरैनाथ गाउँपालिका 1 कोटबडा हाल बेङ्गलोर, सहयोग रकम रु 1000 नेपाली भनेर उहाँले हामीलाई पठाउनु भएको छ। त्यसै गरी नाम अशोक विक अली, ठेगाना नरैनाथ गाउँपालिका वडा नम्बर 2 कोटबडा हाल बेङ्गलोर, सहयोग रकम रु 2000 नेपाली भनेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धन्यवाद। नाम अञ्जली सिंह, ठेगाना नरैनाथ गाउँपालिका 2 कुमल गाउँ हाल बेङ्गलोर, सहयोग रकम रु 1000 नेपाली भनेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम टक्क विष्ट, ठेगाना नरैनाथ गाउँपालिका वडा नम्बर 2 कोटबडा हाल बेङ्गलोर, सहयोग रकम रु 2000 नेपाली भनेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम प्रकाश कुमार बुढा, ठेगाना नरैनाथ गाउँपालिका वडा नम्बर 3 कुमल गाउँ हाल बेङ्गलोर, सहयोग रकम रु 1600 नेपाली भनेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम नवीन विश्वकर्मा, ठेगाना नरैनाथ गाउँपालिका 4 रूप्सा हाल गुजरात, सहयोग रकम रु 2400 नेपाली भनेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम कमल बोगटी, ठेगाना नरैनाथ गाउँपालिका 3 कुमल गाउँ हाल गुजरात, सहयोग रकम रु 1600 नेपाली पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। नाम रविन्द्र बुढा, ठेगाना नरैनाथ गाउँपालिका 3 कुमल गाउँ हाल गुजरात, सहयोग रकम रु 2000 नेपाली भनेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम दीपक बहादुर बुढा, ठेगाना नरैनाथ गाउँपालिका वडा नम्बर 3 कुमल गाउँ हाल गुजरात, सहयोग रकम 1600 नेपाली भनेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। नाम पुष्कर कुमार विशी, ठेगाना नरैनाथ गाउँपालिका 1 कोटबडा हाल गुजरात, सहयोग रकम रु 1600 नेपाली भनेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम विमल विश्वकर्मा, ठेगाना नरैनाथ गाउँपालिका वडा नम्बर 6 मालकोट हाल गुजरात, सहयोग रकम रु 1000 नेपाली भनेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम रमिता बोहरा हाल रमिता बोहरा, ठेगाना नरैनाथ गाउँपालिका वडा नम्बर 9 लालु हाल बेङ्गलोर, सहयोग रकम रु 801 रुपियाँ 60 पैसा नेपाली पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम दीपक देउबा, ठेगाना घोडाघोडी नगरपालिका 9 कैलाली हाल बेङ्गलोर, सहयोग रकम रु 2000 नेपाली भनेर पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी दिनेश विश्वकर्मा, ठेगाना नरैनाथ गाउँपालिका 3 कुमल गाउँ हाल गुजरात भनेर भन्नुभएको छ। सहयोग रकम रु 800 नेपाली भनेर भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई सहयोग गरेकोमा। त्यसै गरी नाम नमराज विक, ठेगाना नरैनाथ गाउँपालिका 6 मालकोट हाल गुजरात, सहयोग रकम रु 960 नेपाली भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। नाम भरत विश्वकर्मा निराजन, ठेगाना नरैनाथ गाउँपालिका 8 लालु हाल गुजरात, सहयोग रकम रु 1101 रुपियाँ सहयोग गर्नुभएको छ नेपाली, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। नाम वीरबहादुर विक, ठेगाना नरैनाथ गाउँपालिका 1 कोटबडा हाल गुजरात, सहयोग रकम रु 801 नेपाली पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम अर्जुन विक, ठेगाना नरैनाथ गाउँपालिका 1 कोटबडा हाल गुजरात, सहयोग रकम रु 800 नेपाली भनेर भन्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम चम्फे विक हाल गुजरात र ठेगाना नरैनाथ गाउँपालिका 1 कोटबडा, सहयोग रकम रु 800 नेपाली पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम धनबहादुर बोगटी, ठेगाना नरैनाथ गाउँपालिका वडा नम्बर 3 कुमल गाउँ हाल गुजरात, सहयोग रकम रु 800 नेपाली भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। नाम कुमराज विष्ट, ठेगाना नरैनाथ गाउँपालिका वडा नम्बर 2 कुमल गाउँ, सहयोग रकम रु 1009 रुपियाँ नेपाली भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हाल बेङ्गलोर हुनुहुन्छ। त्यसै गरी नाम नमराज विष्ट, ठेगाना नरैनाथ गाउँपालिका 1 कोटबाडा, हाल बेङ्गलोर भन्नुभएको छ। सहयोग रकम रु 1101 रुपियाँ नेपाली सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। नाम नरेश विष्ट, ठेगाना नरैनाथ गाउँपालिका वडा नम्बर 1 कोटबाडा, हाल बेङ्गलोर भन्नुभएको छ। सहयोग रकम रु 1101 रुपियाँ नेपाली सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम प्रेमबहादुर विष्ट, ठेगाना नरैनाथ गाउँपालिका 1 कोटबाडा, हाल नेपाल, सहयोग रकम 1101 नेपाली भन्नाले स्वयं व्यक्ति म नै हो। त्यसको लागि अब आफैलाई पनि अब सहयोग गरेको तपाईँ पनि मेरो तर्फ हजुरले पनि यसरी सहयोग गरिदिनु होला है। त्यसै गरी नाम विनोद विश्वकर्मा, ठेगाना नरैनाथ गाउँपालिका 1 कोटबाडा, हाल गुजरात, सहयोग रकम रु 800 नेपाली भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम मनिष विश्वकर्मा, ठेगाना नरैनाथ गाउँपालिका वडा नम्बर 1 कोटबाडा, हाल गुजरात, सहयोग रकम रु 800 नेपाली भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम नरबहादुर विक, ठेगाना नरैनाथ गाउँपालिका 2 कुमल गाउँ, हाल गुजरात, सहयोग रकम रु 800 नेपाली पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम कालीबहादुर विक, ठेगाना नरैनाथ गाउँपालिका वडा नम्बर 4 कुमल गाउँ, हाल गुजरात, सहयोग रकम रु 1600 नेपाली, उहाँले धेरै धेरै धन्यवाद। त्यसै गरी नाम रमेश कुमार बोगटी, ठेगाना नरैनाथ गाउँपालिका 1 कोटबाडा, हाल बेङ्गलोर, सहयोग रकम रु 2000 नेपाली पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम अनिल चुनार, ठेगाना नरैनाथ गाउँपालिका 4 कुमल गाउँ, हाल गुजरात, सहयोग रकम रु 1216 रुपियाँ नेपाली पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नाम चिनबहादुर बोगटी, ठेगाना नरैनाथ गाउँपालिका वडा नम्बर 5 रूप्सा, हाल बेङ्गलोर, सहयोग रकम रु 960 रुपियाँ नेपाली पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नाम शान्ति जीसी विष्ट, ठेगाना नरैनाथ गाउँपालिका 1 कोटबाडा, हाल बेङ्गलोर, सहयोग रकम रु 1600 नेपाली पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी नाम रमेश कुमार विष्ट, ठेगाना नरैनाथ गाउँपालिका 8 लालु, हाल नेपाल, सहयोग रकम रु 1500 नेपाली भन्नाले उहाँ हाम्रो परोपकार युवा समाज नेपालका सदस्य पनि हुनुहुन्छ। उहाँले रु 1500 नेपाली सहयोग गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी आयोजक समिति भनेर हामीले परोपकार युवा समाजको एउटा आयोजक समिति खोलेका थियौँ। त्यसमा प्रकाश कुमार बुढा हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ। खास उहाँकै माताहतमा हामीले यो कार्यक्रम गर्न खोजेको हो। त्यसै गरी पङ्कराज विष्ट नरैनाथ वडा नम्बर 1 कोटबाडाका हुन्। उहाँले पनि उहाँ कार्य यो परोपकार युवा समाज नेपाल जिल्ला कार्य समिति अध्यक्ष हुन्। त्यसै गरी नमराज विष्ट नरैनाथ 1 कोटबाडा, नमराज विष्ट सल्लाहकार संयोजक, जिल्ला कार्य सल्लाहकार संयोजक हुन् उहाँ नमराज विष्ट वडा नम्बर 1। कुम्भ विष्ट भन्नाले हाम्रो कुम्भ वडा नम्बर नरैनाथ गाउँपालिका वडा नम्बर 2 हाल बेङ्गलोर हुनुहुन्छ। उहाँ हाम्रो सदस्य हुनुहुन्छ, संयोजक सल्लाहकार संयोजक पनि हुनुहुन्छ। त्यसै गरी नरेश विष्ट, टक्क विष्ट भन्नाले हाम्रो सल्लाहकार संयोजक हुन्। प्रेमबहादुर विष्ट जिल्ला कार्य समिति सचिव। त्यसै गरी हामीहरू टोटल रकम हाम्रो 45,800 रुपियाँ जम्मा भएको हो। 45,800 रुपियाँमा हामीले हजुरहरूलाई के रकम सबैलाई विभाजन गरेका छौँ। हामीले पीडितहरूलाई त्यो रकम हामीले हजुरहरूलाई वितरण गर्ने हो। त्यसै गरी यदि तपाईँ कोही मनकारी युवाहरू कोही सहयोगी दाताहरू हुनुहुन्छ भने पनि नेपालमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको खाता नम्बर 41 20001363310मा जम्मा गरी र सम्पर्क नम्बर 9848380219, 9848380219मा सम्पर्क गर्नुहोला। र खाता नम्बर म पुनः पनि भन्छु, 412001363310मा तपाईँले यो खाता नम्बरमा जम्मा गरेर हामीलाई सम्पर्क नाम ठेगाना स्थान टिपाउनु होला। र त्यसै गरी यदि कोही इन्डियातिर हुनुहुन्छ भने र इन्डिया बाहिर देशमा हुनुहुन्छ भने इन्डियाको खाता नम्बर रहेको छ 2262010004017 8। फेरि पनि भन्छु म, 226201000040178। यसको ब्याङ्कको नाम छ फेडरल ब्याङ्क अफ इन्डिया भन्ने छ। त्यसमा इन्डियामा कोही हुनुहुन्छ जम्मा गर्ने दाताहरू हुन्छ भने चाहिँ त्यसमा जम्मा गर्नुहोला। र सम्पर्क नम्बर सम्पर्क गर्नु चाहनुहुन्छ भने 9620 इन्डियातिर है, 9620606387मा तपाईँले त्यसमा सम्पर्क गरेर नाम, ठेगाना, स्थान र हालको सम्पर्क त्यहाँ गर्न सक्नुहुनेछ। र त्यसैमा तपाईँले जम्मा गरेर हामीले यो जुन पीडितलाई दिन चाहनुहुन्छ त्यो पीडितको नामसहित पनि लेखेर पठाउन सक्नुहुनेछ। त्यो पीडितको नाम हामी त्यही पीडितलाई तपाईँले पठाएको जस्ताको तस्तै पैसा हामीले उनको हातमा पारिदिने हो। हामीले त्यही एउटा सहयोगी अभियान भनेर हामी यो परोपकार युवा समाज नेपालको सबै ठाउँमा खोलेका छौँ। यो परोपकार युवा समाज सबै देशको एउटा नरहरिनाथ गाउँपालिकामा मात्रै नभएर धेरै ठाउँमा खोलेका छौँ। यसको लागि हामीलाई धेरै सहयोग गर्नुहुन्छ। केन्द्रीय महासचिव रिना केसी भन्ने तेह्रथुमको हुनुहुन्छ, उहाँले हामीलाई धेरै सहयोग गर्नुहुन्छ। उहाँको माताहतमा त्यसै गरी हाम्रो केन्द्रीय सदस्य प्रकाश कुमार बुढा, नरहरिनाथ गाउँपालिका वडा नम्बर 2, यही हाम्रो कुमार गाउँको व्यक्ति हुन्। उहाँले पनि धेरै हामीलाई यसको लागि धेरै आफ्नो ज्यानको रात दिन नखटी रात दिन नभनी उनले आफ्नो ज्यानलाई परित्याग गर्दै यो परोपकार युवा समाज नेपाल भनेको पनि उहाँको एउटा माताहतमा नै हामीले यो एउटा यसको जन्मस्थान गरेका हौँ, जन्मस्थल गरेका हौँ। यो किनकि भोलि हामीलाई यो समस्या अरूलाई मात्र होइन कि भोलि हामीले आफैले आइपर्छ। यो हाम्रा भोलि हाम्रा पछाडिका साना भाइ बहिनी बालबालिकाहरूले पनि सिकोस्, किनकि यो एउटा सहयोगी समाजसेवा भन्नाले तपाईँहरूले कुनै पनि एउटा मन्दिरमा गएर देउतालाई पूजा, ढुङ्गालाई देउता पूजा गर्नु पर्दैन। यही नै हो, सहयोग गर्नुहोस्। सबै रोइरहेका आँसुहरूलाई, आँसुको जुन आँसु बगिरहेको आँसुलाई थाम्न प्रयास गर्नुहोस्, त्यही नै तपाईँको मन्दिर हो। त्यही भएर अब हामीले ढिला नगरी तपाईँहरूलाई पीडितहरूलाई एकमुष्ट हामीले के पीडितहरू त यहाँ धेरैहरू छन् होइन, नरहरिनाथ गाउँपालिकामा पीडितहरू त लगभग हाम्रो 300-400 भन्दा पनि धेरै होलान्। तर हामीले यसभित्र पनि अहिले यो बजेटको नमुना अनुसार कसरी सारेका छौँ भने पीडितहरूमध्ये पनि पीडितलाई छानेर नरहरिनाथ गाउँपालिकामा जुन यो अविरल बाढीले गर्दा धेरै मानव क्षति भएको थियो, जुन घरमा मानव क्षति भयो त्यो घर र अलिकति बस्नै नलायकको एउटा अर्काको घरमा आश लिएर बसेको र घर विहीनै भएको व्यक्तिहरूलाई मात्रै हाम्रो यो परोपकार युवा समाजले अलिकति छानेर हामीले यो त्यसभित्र गरेका छौँ। अरूले हामीले राहत वितरण गरेनन् भनेर दुःख नमान्नु होला, हजुरहरूकै लागि भनेर हामीले यो खोलेका छौँ। अझै हामीहरूले कोषमा अझै पैसा जम्मा हुँदैछ हजुरहरूलाई पछि भनेर हामी फेरि पनि हजुरलाई मलमपट्टिको रूपमा हामी सहयोग गर्नेछौँ। हामी धेरै सहयोग गर्न नसके पनि र हामीले अहिले तत्कालको लागि भनेर हामीले यो दसैँ अगाडि नै वितरण गर्ने सक्ने भन्ने थियो, जुन हाम्रो यो कोभिड-19 गर्दा यस नरहरिनाथ गाउँपालिकाको जुन यो गाउँपालिका नै बन्द रह्यो, त्यही भएर हामीले केही बाँड्न सकेनौँ अस्ति नै। त्यही भएर यो तिहारको अगाडि नै बाँडौँ भन्ने एउटा हाम्रो समितिको एउटा बैठकले बतायौँ। त्यसै गरेर हामीले पनि आज बाँड्नुपर्छ भनेर हामीले यो समय मिलाएर आज हामी वितरण गर्न चाहिँ यहाँ उपस्थित भएका हौँ। त्यसै गरी हामी पीडितहरूको नाम चाहिँ भन्नेछौँ र उहाँको रकम पनि अब हामी वितरण गर्नेछौँ।
जान्नु।
यहाँ म हजुरहरूलाई सानो मनोरञ्जन दिन्छु, एउटा सानो गीत गाउँछु है। म आउँदैन तैपनि एउटा गीत, देउडा गीत भन्छन् कि गीत भन्छन् होइन, त्यो अलिअलि गुनगुनाउँछु। ओ सल्ली सरा पशुआ, ओ सुवा मलाई नरुवा, गाउँ घर उज्यालोला, ओ सल्ली सरा पशुआ, कहिले कहिले झल्को आउँदो सुवा मलाई नरुवा। यत्तिकै जिन्दगी जाने भइगयो ओ सल्ली सरा पशुआ, कहिले आलै दिन ओ सुवा मलाई नरुवा। दुखी गरिब भरिएका ओ सल्ली सरा पशुआ, दिन फर्किआइजाओ सुवा मलाई नरुवा। गाउँ घरकै झल्को आउने ओ सल्ली सरा पशुआ, परदेश भए पनावे ओ सुवा मलाई नरुवा। धेरै भइगयो घर छोड्याको ओ सल्ली सरा पशुआ, कस्ता होलान् आमा बुवा ओ सुवा मलाई नरुवा। दैनिकमा खाना खानै रुँदो छु सल्ली सरा पशुआ, म नन्दो रुँदो छु सुवा मलाई नरुवा। अब अर्को एउटा भाका सुनेको थिएँ है, त्यो झालु गाई मालु गाई घर बार छुटो सल्ली सारा पशुआ, झालु गाई मालु गाई गाउँ घरको झल्को आउँदो सल्ले सायो सुवा। यो भाका खासै चाहिँ आएन है हजुरहरूलाई, किनकि सधैँ मानवमा एक दिन जन्म हुन्छ, एक दिन मृत्यु हुन्छ र एक दिन रमाउने तिनवटा अवसर मिल्छ। यो तिनवटा अवसरमा मान्छेहरूको मृत्यु हुन्छ, मान्छेहरूले आफ्नो ज्यान गुमाउँछ। एउटा यो प्रक्रिया नै हो, मानव प्रणाली प्रकृतिको प्रक्रिया नै यस्तै हो। र कसैले हाम्रो परिवारमा यति हाम्रो यो क्षति भयो भनेर एकदम दुःख नै हुनुपर्ने कुरा पनि छैन। हामीहरूको यो सबैको एउटा समय आउँछ, मर्ने समय आउँछ, कसैको अगाडि आउला, कसैको पछाडि आउला। जुन पीडितहरू हुनुहुन्छ त्यसको लागि तपाईँले एकदम उच्च मनोबलको साथ हामीले पनि अब केही गर्न सक्छौँ, हामीले पनि केही भन्न सक्छौँ। मर्नेहरू त मरेर गइसके, बाँच्नेहरूले एउटा आफू बाँच्नको एउटा आश, एउटा हामीले पनि त्यो अरूको एउटा आडमा बस्नुपर्छ, अरूले पनि हामीलाई साथ दिन्छन्, हाम्रो पनि एउटा अवसर आउँछ भनेर बस्नु होला र उच्च मनोबलको साथ बसिदिनु होला। र घाइते व्यक्तिहरू हुनुहुन्छ, घाइते व्यक्तिहरूले चाहिँ तपाईँको पनि एउटा बाँच्ने एउटा अवसरकै रूपमा हो। हामीले किनकि उपचार खर्च भनेर हामीले धेरैबाट धेरै ठाउँबाट पनि सहयोगहरू पाउनु भएको छ। धेरै उपचार तपाईँलाई पनि एउटा संसार देखाउने प्रयास सबै मानवले गरिराखन्, सबै एउटा सहयोगीदाताहरूले, एउटा समाजसेवी मनभावीहरूले आफू मरेर पनि अरूको ज्यान बचाउने व्यक्तिहरू पनि छन् यो ठाउँमा। त्यसै भएर तपाईँहरूले पनि चिन्तित हुनुपर्ने कुनै कुरा छैन। यहाँ हामीहरू पनि तपाईँहरूलाई के भन्न चाहन्छौँ भने सधैँभरि अरूको एउटा यो देलान खालान भन्ने पनि हुँदैन, किनकि एउटा समयले परिस्थिति अनुसार सबैले एउटा अवसर दिने अवसर आउँछ, कसैको कुनै दिन माग्ने अवसर हामीहरूले नै आउँछ। त्यही भएर मानवता भनेको जिन्दगीमा कहिले पनि मानवताको एउटा सहयोगी भावना चाहिँ कहिले पनि नहराउनु होला। सहयोगी भावना भनेको पनि मानवताको एउटा मानव शरीरको एउटा अङ्ग हो। त्यो अङ्ग पनि एक ठाउँमा जोडिएको हुन्छ कि किनकि यो पनि म मानव हो, त्यो पनि मानव हो भनेर एउटा ठाउँमा जोडिएको हुन्छ। त्यही भएर सबैजनाले आफ्नो तर्फबाट आफ्नो सकेसम्म एउटा जाँड रक्सी चुरोट नखाएर होइन, एउटा सुर्ती खाने पैसाले सबै त्यसको लिमिटेसन गरेर पनि तपाईँले एउटा त्यो पैसा बचाएर पनि एउटा सहयोग गर्न सक्नुहुनेछ। यो पैसाले गर्दा भोलि उहाँको जिन्दगी बन्छ भने त्यो पैसा नै उहाँको जिन्दगी बन्नु भनेको नै भोलि तपाईँको लागि, किनकि उहाँ पनि भगवान्, तपाईँको लागि भगवान्, उहाँको लागि भगवान् तपाईँ नै हो। त्यही भएर हामीले अब ढिला नगरी पीडितहरूको यसमा एकछिन हाम्रो परोपकार युवा समाज नेपालका कार्यकारी सरज्यूलाई एकछिन सानो मन्तव्य राखिदिनु। परोपकार युवा समाजले गरेका केही कुरा र आज कार्यक्रम भएको सानो एउटा मन्तव्य चाहिँ।
यसो गर नि भाइ, अब ती वितरण गर्नुहोस् कि लास्टमा बोल्नुहुन्छ, समापन गर्नुहुन्छ, त्यो गर्नु।
त्यो गरे हुन्छ।
वितरण गर्नु, मलाई बोल्ने अनि छुट्टी गर्नु, पहिला बोल्ने पछि वितरण गरिदिनुहोस्, म पछाडि हुन्छ अनि।
मानव क्षति जुन अस्ति पीडित व्यक्तिहरू जुन पीडित व्यक्तिहरू हुनुहुन्छ उनलाई पदमबहादुर बुढा 7 जना परिवारको मृत्यु भएको थियो। आमा, बुवा, श्रीमती, बहिनी 1, भतिजी 2, भतिजा 1, त्यसै गरी टोटल 7 जना मालकोट बाँगा भन्ने ठाउँबाट आउनुभएको छ। उनलाई हामीले सहयोगी रकम भनेर उनलाई हामीले 8,500 रुपियाँ हामीले उहाँलाई सहयोग गर्ने हो। उहाँ कहाँ हुनुहुन्छ होइन, आफ्नो रकम लगेर जानुहोला। त्यसै गरी भीमु सहकारी र उनका छोरा एक गरेर वडा नम्बर 5 रूप्सा भनेर हामीले उहाँलाई सहयोग भनेर रु 4500 रुपियाँ छुट्याएका छौँ। उहाँ पनि कहाँ हुनुहुन्छ, आइदिनु होला। त्यसै गरी चन्द्र सहकारी र उनकी बुहारी दुईटा भनेर छ, उनकी बुहारी अब चम्पादेवी सहकारी र रिमुदेवी सहकारी भन्ने हुन्छ, उनको लागि हामीले 5000 रुपियाँ छुट्याएका छौँ। त्यसै गरी बाले बुढा र उनकी बुढी दुईजना भनेर वडा नम्बर 4 गोठी भनेका छौँ, उनलाई हामीले सहयोग भनेर रु 3000 रुपियाँ छुट्याएका छौँ। त्यसै गरी पारस भण्डारा पहिरोमा परेर जुन लालुको खुलालुमा पहिरोमा परेर केही दिनपछि भेटाएका थियौँ, उनलाई सहयोग भनेर रु 3500 रुपियाँ छुट्याएको। त्यसै गरी यो हाम्रो मृत्यु भएका व्यक्तिहरू हो। त्यसै गरी हाम्रो पूर्ण रूपमा घर क्षति भएका व्यक्तिहरूको लागि पूर्णबहादुर प्रेमबहादुर बुढा पूर्ण रूपमा घर क्षति भएको पहिरोले भनेको छ, वडा नम्बर 7 भातगाउँ नारायणनाथ गाउँपालिका भनेको छ। उनको लागि सहयोग भनेर 4000 रुपियाँ छुटेको छ। त्यसै गरी अधिक बगटे रूप्सा भनेर उनको लागि सहयोगी रकम भनेर रु 4000 छुटेको छ। अदेला रूप्सा वडा नम्बर 4 भनेको छ, उनलाई पनि कहाँ हुनुहुन्छ, उहाँ पनि आइदिनु होला। त्यसै गरेर सिद्धरी विष्ट पूर्ण रूपमा घर बाढीले बगाएर र जग्गा बस्ने ठाउँ नभएको भनेको छ, वडा नम्बर 2 नारायणनाथ गाउँपालिका वडा नम्बर 2, उनलाई सहयोग भनेर रु हामीले 2500 रुपियाँ छुटेका छौँ। त्यसै गरेर नरबहादुर विष्ट वडा नम्बर 1 र शेरबहादुर विष्टका छोरा एउटा हात सहित खुट्टा अपरेसन गर्नुपर्ने भएकोले हामीले उनलाई सहयोग भनेर जुन धारीमा एउटा बाढी पहिरोले एउटा ग्रस्त भएको थियो त्यो हामीले सहयोग भनेर रु 2500 छुटेका छौँ। त्यसै गरेर धर्मबहादुर बुढा घाइते हात खुट्टा नचल्ने र टाउकोमा गम्भीर चोट लागेको भनेको छ, उनको लागि हामीले 2500 छुटेका छौँ। त्यसै गरी कलबहादुर विष्ट घरको अवस्था घरको ग्रस्त भई र अर्काको घरमा बास लगी र दीर्घ रोगी, उनका दुईटा छोरा दीर्घ रोगी र लामो समयसम्म र जयबहादुर विष्टको प्यारालाइसिस रोग भएको र उनलाई सहयोग भनेर 2000 छुटेका छौँ। र यो हामीले यो रकम हामीले यो यही वितरण गर्ने हो। र कहाँ हुनुहुन्छ पीडित व्यक्तिहरू एकछिन आएर हामीले कार्यकारी अध्यक्ष सहित हाम्रो अध्यक्षज्यूहरूले, वडा अध्यक्षज्यूहरूले पनि वितरण गरिदिनु होला।
प्रत्येक व्यक्तिको ठ्याक्क ट्याग गरेर होइन त्यो भन्नु एकजना ठ्याक्क गिन्ती गर्ने, नाम फलाना एकजनाको नाम भन्नु, ठ्याक्कै गिन्ती गरेर राख्ने, उहाँ हुनुहुन्छ है त।
हुँ?
फलाना यति भन्नुहुन्छ, यति गिन्ती गरेर राख्ने।
एकले गर्ने दिने होइन, एउटाले भन्ने अरे तपाईँ।
बुढोबहादुर बुढा जुन हाम्रो बाँगातिर हाम्रो जुन 7 जना परिवारको एउटा निधन भएको छ, उहाँलाई 8000 के अरे बुढोबहादुर सरी पदमबहादुर बुढाको घरमा रु हामीले 8500 रुपियाँ हामीले सहयोग भनेर छुट्याएका छौँ। उहाँले आएर आफ्नो रकम लगिदिनु होला।
पिण्डेश्वरले नै होला भन्नु
अबिर लाउने होला होइन,
हुँदैन होइन, एकै ठाउँमा नहोला फेरि,
कुनै ठाउँमा अबिर खासमा नलगाइने छैन।
खासै लाग्ने ठाउँै छैन है त।
अबिर लाउनु हुँदैन उहाँलाई।
ल त्यसो भए
पदमबहादुर बुढाको घरबाट आउनुभएको छ, उहाँलाई हामीले 8500 रुपियाँ हामीले उहाँलाई सहयोग गरेका छौँ। त्यसै
एउटा के गर्ने
गरी
अँ अँ
ठिक छ, भीमु सहकारी 3 जना वडा नम्बर 5 रूप्सा, उनका छोरा र भीमु सहकारी भनेर भने उनको छोरा, उनलाई रु 4500 रुपियाँ हामीले उहाँलाई वितरण गर्नेछौँ। कहाँ हुनुहुन्छ भीमु सहकारीको घरबाट? ए भीमु सहकारी आउनु, हामीले खबर पुर्याएका छौँ, खबर पुर्याएर पनि नुहाउन सक्नुहुन्छ। त्यसपछि गएर चन्द्र सहकारी भनेको छ, उनकी बुहारी र उनकी दुईटा बुहारी अनि चन्द्र सहकारीको घरमा कोही छ? चन्द्र सहकारीको घरबाट आउनु भएको
5000 तयार गरेर
रु 5000 रुपियाँ हामीले उहाँलाई छुट्याएका छौँ। चन्द्र सहकारी रूप्सा वडा नम्बर 5। त्यसै गरी बाले बुढा उनकी बुढी भनेर दुईजना परिवार मृत्युदर भएको रहेछ वडा नम्बर 4 गोठी। भनेपछि उनलाई हामीले रु 3000 रुपियाँ छुट्याएका छौँ। बाले बुढाको घरबाट कोही हुनुहुन्छ? हजुर, 3000 रुपियाँ। त्यसै गरी पारस भण्डारा पहिरोमा परेर भनेको छ, उनलाई हामीले 3500 रुपियाँ छुट्याएका छौँ। पारस भण्डाराको घरबाट कोही हुनुहुन्छ भने। त्यसै गरेर पूर्ण रूपमा घर क्षति भएका भनेको छ। पूर्णबहादुर बुढाको घरबाट कोही आउनुभयो? रूप्सा भातगाउँ, के अरे यो भातगाउँ भन्ने वडा नम्बर 7 भातगाउँ प्रेमबहादुर बुढा भने।
घोषणा भइसक्यो।
त्यसपछि गएर अधिक बोगटी रूप्सा भने वडा नम्बर 4 अडेला रूप्सा, उनलाई 4000 रुपियाँ है त। कहाँ हुनुहुन्छ अधिक बोगटीको घरमा? छैनन् होइन। त्यसै गरी सिद्धरी विष्ट पूर्ण रूपमा घरबारी पहिरोले क्षति भनेको छ वडा नम्बर 2 कोटबडा नरनारायण गाउँपालिका 2500 रुपियाँ।
यहाँ यहाँ ल भिडियो हेरेको ल यो रेकर्ड भयो त्यही भएर।
त्यसै गरी नरबहादुर विष्ट को घरबाट कोही हुनुहुन्छ पीडित व्यक्ति, उहाँलाई 2500 रुपियाँ। को
हामीलाई छँदैछ
एक
लगाइदिनुले। अब उहाँहरू हुनुहुन्थ्यो, अलिक गाह्रो छ भन्नुभयो,
पैसा त गाल दिपेन हेर, तेरो पनि झलक आउला नि त एकचोटि।
नमिल्ने
2500 रुपियाँ नरबहादुर विष्ट।
मान्छे चिन्छ।
अडिकको पैसा लगेर एकछिन बस्दिनु है।
को अरे?
अडिक बोगटी 4000 रुपियाँ।
ल जाऊ जाऊ,
कसको?
नरबहादुर विष्ट भनेर उहाँको बुवाको नाम हालेर रहेछ। छोरा शेरबहादुर विष्टको छोरा फेरि अब नाम थाहा भएन, उनको छोरालाई गम्भीर घाइते अपरेसन भनेर। त्यसपछि गएर धर्मबहादुर बुढा घाइते भने 4000 रुपियाँ अडिक बोगटी होइन, घाइते के अरे। अब त्यसपछि गएर धर्मबहादुर बुढा घाइते हात नचलेर टाउकोमा गम्भीर घाइते खाती रूप्साको कोही हुनुहुन्छ घरबाट?
भयो भन्ने भयो।
को अरे?
एकछिन यता बसे पनि हुन्थ्यो भाइ होइन।
को मान्छे खान्छ
धर्मबहादुर बुढा घाइते भने
को
खाती रूप्साको मान्छे वडा नम्बर 5,
ए अस्ति त्यो माथि होइन।
उनलाई 2500 रुपियाँ भनेको छ। उनलाई हामी अहिले म्यानेज गरेर कसको एउटा उसमा दिउँला। त्यसै गरी कलबहादुर विष्ट कोटबाट भन्नुभएको, कलबहादुर विष्टको कोही हुनुहुन्छ? कलबहादुर विष्ट,
होला कि
कलबहादुर विष्ट दुई छोरा जयबहादुर विष्ट अथवा प्यारालाइसिस रोगबाट ऊ भएको ग्रस्त भने हाम्रो कोटबाट
ए कले विष्ट हो कि
भएन होइन। हामीले जुन पीडित व्यक्तिलाई हामीले यो पैसा छुटेका थियौँ र यो बाँकी नआएका व्यक्तिहरूको लागि हामीले कसैको पढाउँला पैसा।
नरबहादुर विष्टको यहाँ कोही बेला
अब यसको लागि तपाईँहरूलाई जुन पाउनुभएको छ सर, एकछिन अब ढिला नमानिदिनु होला, अब लगत्तै सकिहाल्यो। यो पैसाले हजुरहरूलाई अब भनौँ नि धेरै पैसा पनि हामीले सहयोग गर्न सकेनौँ होइन। यो अलिकति यो किनकि अलिकति हजुरहरूलाई परिवारहरूलाई अलिकति औषधि उपचार पनि धेरै भन्न सकिन्न, यो एउटा खानालाई पनि चामल किन्न सकियो, अलिकति केही गर्न सकियो यो पैसाले भनेर हामीले अलिक छुटेका हौँ। लगे पनि हुन्छ होला।
अरू अरू बढाउँदै गरे पनि।
अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसक्यौँ र यो कार्यक्रमको अन्तिमतिर हाम्रो कार्यकारी सरले के भन्नुहुन्छ, गाउँपालिका नरहरिनाथ गाउँपालिका कार्यकारी सरले के सानो एउटा मन्तव्य सहित अब।
मन्तव्य सहित समापन गर्नु।
धन्यवाद सञ्चालक भाइ। यो परोपकारी युवा समाज नेपालले आयोजना गरेको प्रकोपबाट पीडितहरूका लागि घाउमा मलम लगाउनको लागि भनेर पनि एउटा राहत वितरण कार्यक्रम यहाँ आयोजना भएको छ। यस आयोजना कार्यक्रमका सञ्चालक र यो परोपकारी युवा समाज नेपालसँग विभिन्न तह तबकामा रहनुभएका युवा भाइहरू साथीहरू तपाईँहरूलाई धेरै हार्दिक धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यस नरहरिनाथ गाउँपालिकाको कार्यालय प्रमुखको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यो 21औँ शताब्दीमा समाज र विश्व बदल्ने युवाहरू जाग्नुपर्छ भन्ने हामीले आशा लिँदै गर्दाखेरि पनि धेरैजसो नेपालको इतिहास के देखियो भने यहाँ त पछिल्ला दिनमा युवाहरू बिल्कुलै विकृतिमा लाग्ने, र समाजलाई चाहिँ पछाडि धकेल्ने यो इतिहास हामीले देखिराखेका छौँ अहिले वर्तमान परिप्रेक्ष्यमा भने। त्यसकै बिचबाट भएर पनि यो परोपकारी युवा समाज गठन गर्नुभएको रहेछ नेपाल। यसरी समाजमा दुखी पीडित जनताहरूको लागि घाउमा मलम लगाउने यो एउटा धार्मिक र सेवा
मूलक कामको लागि यहाँहरूले थाल्नुभएको अभियान, यो अभियान जो सञ्चालन गर्नुभएको छ, यसले गर्दा कतिपय युवाहरूलाई ठुलो प्रेरणा पनि पाइएको छ। हामीले सरकारको तर्फबाट गर्नुपर्ने कामहरू जस्तै जस्तै गरेर यहाँहरूले पनि सहयोगको लागि हात अगाडि बढाउनु भएछ। यस्तो युवाको यो सञ्जाललाई हामी हार्दिक नमन र सेल्युट गर्न चाहन्छौँ। तपाईँहरूको यो सकारात्मक बुद्धि, सकारात्मक सोच र धार्मिक चिन्तन र सेवाको भावना जो तपाईँहरू युवामा आयो, यो अरूका लागि प्रेरणा पनि हो र अहिलेका लागि जो तपाईँहरूले सहयोग गर्नुभएको छ यसले गर्दा केही सहयोग हुन्छ पनि। र सबै घरबार भविष्य सारा त्यो ग्यारेन्टी त गर्न कसैले पनि सक्दैन भने त यहाँहरूले चाहिँ विशुद्ध सेवाको रूपमा दिनुभएको बजेटले सबै त नपुग्ला, अब सबै पुग्नुपर्छ भनेर आशा पनि त हामीले राख्नु भएन नि। सबैले एकदम राम्रो काम गर्नुभएको छ र पछिल्ला दिनमा प्रकोपहरू आइरहेका छन्। अब बाढी पीडित यस्तै हुनुहुन्छ, कतिपय दीर्घ रोगीहरू हुनुहुन्छ। समाजमा त सबै प्रकारका मानिसहरूको सम्मिश्रण हुन्छ समाज। यसले गर्दा पछिल्लो दिनमा महामारी पान्डेमिक रूपमा आएको यो कोरोना भाइरस पनि एउटा प्रकोपको रूपमा आइसकेपछि यसले पनि अब पोजिटिभ केसहरू त आयो, तर यसले ठुलो हाल क्षति पुगाइराखेको अवस्था छैन। ठुलो गाउँपालिकाको बजेट पनि खर्च यो प्रकोपले गरेको छ। यो प्रकोपको लागि हामी गैर सरकारी संस्थाहरूसँग पनि आह्वान गरिराखेका छौँ, उहाँहरूले पनि सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ। सरकारले आफ्नो क्षमता र बुद्धिले भएअनुसारको काम गरिराखेको छ। गाउँपालिकाले पनि घरमा दाउरा सिद्धियो, पानी सिद्धियो, त्यो जुत्ता चप्पल ती कट्टा सबै त्यो दिन सक्ने गाउँपालिकाको हैसियत पनि त रहँदैन नि। त्यसकारण के के चिज दिन सकिन्छ, के के दिने होइन, पाखुरामा भर पर्ने हामीले बानी विकास गर्नुपर्छ। उद्यमशीलताका कुराहरू हुन्छन्, मेहनती भएर युवा शक्ति अगाडि बढ्नुपर्छ। तपाईँहरूले समाजमा भएको विकृति र विसङ्गतिलाई चाहिँ निस्तेज पार्नको निमित्त यो परोपकारी युवा समाज नेपाल गठन गर्नुभएको रहेछ। यो जिल्ला लेभलको पनि रहेछ, यो अब स्थानीय तह लेभलको पनि रहेछ। यसमा यहाँहरू आबद्ध हुनुभएको छ। तपाईँहरूको यो टिम, यो जो एउटा समूह बनाउनु भएको छ, यसले चाहिँ आफ्नो एकदम गतिलाई अगाडि बढाओस्। यसबाट यो के समूह हो भनेर कोही पैसा सङ्कलन गर्ने समूह हो कि त भन्ने कतिपयको चाहिँ मनमा जान सक्छ। त्यस्ता खालका नकारात्मक भावनाहरूलाई पनि निस्तेज बनाउनुको निमित्त यहाँहरूको काम र व्यवहारले चाहिँ पुष्टि गरेर देखाइदिनु भएको छ र अझ पनि देखाउनु होला यही तरिकाले। अब यहाँ थुप्रै पीडित।